नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। यदि तपाई ट्याक्सीको प्रयोग गर्नुहुन्छ भने तपाईलाई थाहा हुन सक्छ ट्याक्सी चढ्नु कति पीडादायी छ। फोहोर ट्याक्सी भनेको ठाउँमा नजाने र मनपरी भाडा, यस्ता समस्याले आक्रान्त ट्याक्सी प्रयोगकर्तालाई अब केही राहतको खबर। ट्याक्सीमा अब बिलिङ मिटर जोड्न अटेर गर्ने चालकलाई हिजोदेखि कारवाही सुरु गरिएको छ। ट्राफिक प्रहरीको सहयोगमा नेपाल गुणस्तर तथा नापतौल विभागले अनुगमन मार्फत कारवाही सुरु गरेको हो। हिजो राजधानीका विभिन्न क्षेत्रमा अनुगमन गर्दा अधिकांश ट्याक्सीले प्रिन्टिङ मसिन नजोडेकोले विभागले 24 घण्टाभित्र जडान गर्न पूर्जीसहित निर्देशन पनि दिएको छ। के अब ट्याक्सीमा बिलिङ मिटर लागू हुन्छ? यसको कार्यान्वयनमा कसरी आउन सक्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनी। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर नमस्कार।
पहिला त यो राम्रो प्रयास होइन, अब ट्याक्सी चढेपछि बिल पाइने होइन, प्रिन्ट हुन्छ बिल नै, सुन्दा अत्यन्तै राम्रो, तर कार्यान्वयनमा आउँछ?
यसलाई हामी जसरी पनि कार्यान्वयनमा ल्याइ नै छाड्छौँ।
के आधार छ तपाईँसँग आजको दिनमा ट्याक्सी तपाईँ प्रयोग गर्नुहुन्छ कि हुन्न? म त भुक्तभोगी नै छु होइन। ट्याक्सी तपाईँले कोही रोक्नु भयो भने पहिला तपाईँले जान चाहेको गन्तव्यमा जान नै मान्दैन, मिटरमै जाँदैनन् ट्याक्सीहरू। एउटा डिरेक्सनबाट आएको ट्याक्सीलाई अर्को डिरेक्सनमा लिएर जान सकिँदैन। मान्छेले ट्याक्सी भनेको अलिकति अपरझटमा र इमर्जेन्सीमा चढ्छ। अब यो बिलिङ मसिन प्रिन्ट गरेर बिल निकाल्ने भने त अलिकति कथा जस्तै भयो।
होइन, यस्तो छ, अब ट्याक्सी चालकहरूले विगतमा ट्याक्सी मिटरहरूमा बढी नै टेम्परिङ गरेको कारणले गर्दा उनीहरूले मिटरमा पनि हिँड्ने गरेका थिए
मिटरलाई त हामीले ठिक ठाउँमा ल्याउन सकेनौँ।
नै। अहिले तपाईँले मार्केटमा 99% हामी ठोकाका साथ भन्न सक्छौँ ट्याक्सी मिटर सही छन्। अब ट्याक्सी मिटर सही भएको अवस्थामा चाहिँ उहाँहरूलाई बढी पैसा असुल्नको लागि मिटरमा हिँड्न नचाहने र अनावश्यक भाडा बार्गेनिङ गरेर उहाँहरू हिँड्न खोज्नुभयो।
खोज्नुभयो भन्दा नि हिँड्छन् सबै यस्तै गरेर।
हजुर, यसको लागि चाहिँ अब कतिपय ट्याक्सीहरू चाहिँ यस्ता किसिमका अनियमिततामा संलग्न भइसकेपछि अब हामीले सम्पूर्ण ट्याक्सीहरूमा चाहिँ प्रिन्टिङ बिल मेसिनको लागू गर्छौँ र यो लागू भइसकेपछि हामी हरेक ट्याक्सीमा हामीले अब एउटा स्टिकर पनि लगाउने योजना बनाएका छौँ र यो पनि हामी तत्कालै सुरु गर्छौँ। र कुनै पनि उपभोक्ताले अथवा यात्रुले ट्याक्सीमा यात्रा गरिसकेपछि प्रिन्टिङ बिल दिँदैन या दिएर पनि बढी पैसा असुल्छ भने हामी त्यहाँ चाहिँ स्थायी रूपमा देखिने गरी स्टिकर लगाउँछौँ र त्यो स्टिकरको आधारमा तपाईँले ट्याक्सी छोडिसकेपछि पनि हामीलाई चाहिँ अथवा त्यहाँ दिइएको नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गर्नुभयो भने हामी त्यो ट्याक्सीलाई कारवाही गरिछाड्छौँ।
अब हतारमा चढेको प्रयोगकर्ताले के मात्रै गरोस् होइन, उसलाई त गन्तव्यमा पुग्नु नै छ, बाध्यता छ।
होइन होइन,
अर्को तपाईँले यो स्टिकरको कुरा लिएर आउनुभयो नि, अहिले एउटा स्टिकर दिइन्छ नि सवारीहरूमा चाहिँ प्रदूषण कति छ भनेर त्यो मापन गर्ने, त्यो स्टिकरको विश्वसनीयतामै प्रश्न छ।
हजुर, ग्रिन स्टिकर होला। हजुर,
स्टिकर छ्यास छ्यास्ती जहाँ पनि किन्न पाइन्छ, दुरुपयोग भइरहेको छ भन्ने छ। तपाईँहरूले फेरि अर्को एउटा स्टिकर ल्याउनु भएछ होइन?
होइन, हाम्रो स्टिकर भनेको चाहिँ उपभोक्तालाई कुनै पनि बेला चाहिँ कहाँ चाहिँ मैले आफ्नो समस्या भन्ने हो भन्ने कुरा।
होइन, मैले स्टिकर तपाईँले यसलाई समाधानको रूपमा भन्नुभयो भने स्टिकर कसरी दुरुपयोग भयो भनेर मैले सम्झाइदिएको मात्रै हो।
हजुर हजुर, होइन होइन, दुरुपयोग भन्ने कुरा होइन कि ट्याक्सीमै यात्रुले चाहिँ स्टिकरको आधारमा चाहिँ मैले अथवा मलाई कुनै समस्या पर्यो भने यात्रुले कसलाई भन्ने त भन्दा कतिपय ट्याक्सी यात्रुहरूलाई ट्याक्सीमा चाहिँ वाद विवाद गर्नलाई पनि गाह्रो हुन सक्छ। उहाँले ट्याक्सी छोडिसकेपछि पनि त्यो नम्बरको ट्याक्सीको विषयमा शिकायत गर्नुभयो
कहाँ गर्ने शिकायत चाहिँ?
हामी नम्बर उपलब्ध गराउँछौँ। यो पनि हामी तत्काल लागू गर्न गइरहेका छौँ।
भनेपछि दिनौँ सयौं यस्ता उजुरीहरू आउलान्, तपाईँहरू फलोअप गर्नुहुन्छ?
होइन, यो उहाँहरूले चाहिँ एउटा यात्रुवर्गले एउटा के कुरामा चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भने अब केही समय पछाडि सम्पूर्ण ट्याक्सीहरूमा प्रिन्टिङ मेसिन लाग्छ। तपाईँहरूले प्रिन्टिङ बिल चाहिँ लिन चाहिँ अनिवार्य रूपमा लिइदिनुपर्छ, किनभने भोलि त्यही बिलको आधारमा हामी त्यो ट्याक्सीलाई ट्रेसेबल गरेर कारवाही गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय यात्रुहरू वाद विवाद गर्न नचाहने तर चाहिँ उहाँहरूलाई लुटिरहने अथवा चाहिँ अनावश्यक भाडा असुलिरहने अवस्थाको लागि चाहिँ हामीले यसलाई कसरी ट्रेसेबल गर्ने भन्नको लागि पनि एउटा व्यवस्थापन चाहिँ गर्न खोजेका हौँ।
कहिलेबाट चाहिँ अनिवार्य हुन्छ यो बिलिङ चाहिँ?
बिलिङ चाहिँ यो हाम्रो लक्ष्य चाहिँ यो असार मसान्तको लगभगमा हामी सम्पूर्ण ट्याक्सीमा प्रिन्टिङ मेसिनहरू चाहिँ लगाएर जसरी पनि सम्पन्न गर्छौँ।
तपाईँहरूले एउटा कार्यतालिका बनाउनु भएको थियो नि होइन? त्यो कार्यतालिका अनुसार चाहिँ अहिलेसम्म 3500 ट्याक्सीले प्रिन्टिङ मसिन जडान गरिसक्नुपर्ने थियो, तर संख्यात्मक हिसाबले अलिकति कम देखिएको छ नि। अहिले लगभग कति 1300 जति ट्याक्सीले प्रिन्टिङ मसिन जडान गरेका छन्।
अहिले 1300को लगभग पुगेको छ।
अब यही नै अलिकति सुस्तता देखियो नि होइन?
होइन, यो पहिला चाहिँ हामीले व्यवसायीहरूलाई पनि सकारात्मक रूपमा तपाईँहरूले सहयोग गर्नुहोस्, हामी तपाईँहरूको एउटा चाहिँ सहयोगको अपेक्षा गर्छौँ भनेरै उहाँहरूलाई चाहिँ केही हामी लचिलो बनेका थियौँ। तर यहाँ चाहिँ के भयो भने उहाँहरूको कतिपयको मनसाय चाहिँ यो व्यवस्थालाई चाहिँ एउटा कमजोर बनाउने र यसलाई पछि चाहिँ हटाउने अथवा यसलाई चाहिँ लागू हुन नदिने किसिमको चाहिँ एउटा जुन एउटा नियत हामीले देख्यौँ, त्यस पछाडि विभाग कडा रूपमा अगाडि आएको छ। र यो हामीले एउटा त के हो भने नेपाल गुणस्तर तथा नापतौल विभाग हरेक ट्याक्सीको वार्षिक रूपमा जाँच गर्ने काम हामीबाटै हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले मिटर नलगाई कुनै धरै छैन, मिटरमा प्रिन्टिङ बिल नलगाई कुनै धरै छैन। किनभने यदि उहाँहरूले त्यो लगाउनुहुन्न भने उहाँहरू सञ्चालन गर्न सक्नुहुन्न। हामी उहाँहरूको जाँच, नवीकरण केही पनि सेवा दिँदैनौँ उहाँहरूलाई।
मेरो तपाईँप्रति यति धेरै प्रश्न र शङ्का किन पनि छ भन्दा तपाईँभन्दा पनि विभागप्रति, विभागका विगतका काम कारवाहीहरू, एक दिन विभागले अनुगमन गर्यो भन्छ कुनै एउटा खाद्य स्टोरमा, कोल्ड स्टोरमा वा मासु पसलमा, त्यसपछि त्यो पसलले 2-4 दिन सफा गरे जस्तो पनि गर्छ, एक दिन ताला लगाइदिनुहुन्छ, फेरि त्यसपछि त्यो पसलले कसरी सञ्चालन गरिरहेको छ भनेर तपाईँहरू फलोअप गर्नुहुन्न कि?
हजुर,
सुधारका लागि हो तपाईँहरूका काम कारवाही वा प्रचारका लागि भनेर छुट्याउन अलिकति मुस्किल पर्छ।
अब यहाँलाई म यहाँको मिडिया मार्फत म के चाहिँ अरू स्पष्ट पार्न चाहन्छु भने नेपाल गुणस्तर तथा नापतौल विभाग विशेष गरेर स्वैच्छिक गुणस्तरहरूलाई नेपाल स्ट्यान्डर्ड सर्टिफिकेसन हामी गर्छौँ र उहाँहरूले सर्टिफिकेसन गरिसकेपछि त्यहाँ तोकिएको आवश्यकताहरू अनिवार्य हुन्छ र हाम्रा जम्मा 12वटा नेपाल गुणस्तरहरू मात्रै अनिवार्य छ, जसमा चाहिँ नेपाल गुणस्तर प्रमाण चिन्ह प्राप्त नगरिकन बिक्री वितरण गर्न सकिँदैन। त्यस कारणले गर्दा हामीले जति पनि एनएस अङ्कित वस्तुहरू छन्, कतिपय वस्तुको त वार्षिक हामी 4 पटक 5 पटकसम्म हामीले अनुगमन गरेका छौँ र हालसम्म हामीले 300वटा होइन, हामीसँग 300वटा इजाजत पत्र छ नेपाल गुणस्तर प्रमाण चिन्ह प्राप्त।
यो साँच्चैको अनुगमन हुन्छ होइन, देखावटी हुँदैन।
यो 300वटा वस्तुको हामीले उद्योग, मार्केट एउटा चाहिँ एकदम आकस्मिक निरीक्षणहरू चाहिँ नियमित रूपमा भएको छ। र मैले यसै वर्ष पनि यहाँलाई भन्छु कि लगभग सानातिना लगायतका समेत गरेर लगभग 40वटा वस्तुहरूको हामीले कैफियतहरू भेटेका थियौँ र कैफियत अनुसार हामीले कारवाही पनि अगाडि बढाएका छौँ।
तपाईँहरू यसरी एग्रेसिभ रूपमा अनुगमन गरिरहनु भएको छ भने, कारवाही गरिरहनु भएको छ भने हामी किन त गुणस्तरहीन सामान प्रयोग गर्न, गुणस्तरहीन खाद्य सामग्री प्रयोग गर्न बाध्य छौँ त?
होइन, एउटा चाहिँ के छ भने यहाँलाई मैले के भन्नुपर्छ भने हामीसँग लिमिटेड म्यान पावर र रिसोर्सको कारणले गर्दा हाम्रो दायरा अथवा नेपाल गुणस्तरको दायरा चाहिँ धेरै ठाउँमा हामीले पुग्नुपर्ने ठाउँमा हामी पुग्न नसकिरहेको अवस्था चाहिँ छ। हामीले चाहिँ व्यापक क्षेत्रमा चाहिँ राष्ट्रिय गुणस्तरहरू तर्जुमा गर्ने र जनस्वास्थ्य र सरोकारको क्षेत्रमा ती गुणस्तरहरूलाई अनिवार्य गर्दै नियमन गर्नुपर्ने हुन्छ। मैले यहाँलाई अघि नै अनुरोध गरेँ कि हामी अहिलेसम्म 12वटा गुणस्तरमा मात्रै हामीले नियमन गर्न सकेका छौँ र अरू थप क्षेत्रहरूमा चाहिँ विभाग क्रियाशील छ र आगामी दिनमा हामीले यो क्षेत्रलाई कसरी विस्तार गर्ने भन्नेतर्फ पनि विशेष ध्यान चाहिँ हामीले केन्द्रित गरेका छौँ। जस्तै यहाँलाई म भन्न चाहन्छु, मार्केटमा प्रयोग हुने डन्डीहरू, मार्केटमा प्रयोग हुने सिमेन्टहरू, जीआई वायरहरू जस्ता वस्तुहरूमा हामी चाहिँ सुनिश्चित रूपमा प्रयोग गर्न सकिन्छ। यो कुरामा चाहिँ हामीले हाम्रो चाहिँ प्रयोगशाला प्रतिवेदनले पनि यो देखाउँछ।
यो विभागको अनुगमन र तपाईँहरूले गर्ने कारवाहीप्रति शङ्का किन पनि छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ विभागका कर्मचारीहरूले अनुगमनका लागि आउँदैछौँ भनेर पहिले सूचना चुहाइदिने, कोही ठाउँमा व्यक्तिगत लेनदेनका आधारमा अगाडि बढ्ने जस्ता कारणले गर्दा पनि विभागको अनुगमन प्रभावकारी हुन सकिरहेको छैन भन्छन्। के हो?
होइन, यो चाहिँ अब बजारमा आउने कुराहरू होलान् होइन, तर एउटा कुरामा चाहिँ हामी चाहिँ के कुरामा कन्फिडेन्स छौँ भने एउटा
गुणस्तर नै हो तपाईँहरूको पहिलो प्राथमिकता?
हामीले कसका लागि काम गरेका छौँ एउटा इथिक्स हुनुपर्छ र हामीले चाहिँ हाम्रो चाहिँ एउटा मोनिटरिङ सिस्टम पनि एउटा चाहिँ क्रस भेरिफिकेसन पनि हामी गर्छौँ। जस्तै कुनै पनि उद्योगमा हामीले निरीक्षण गरेका छौँ भने विगत 5 वर्षसम्मको निरीक्षणको हिस्ट्रीहरू, उसका चाहिँ कस्ता चाहिँ विगतमा कमजोरीहरू थिए, अहिले कस्ता छन्, त्यो रेकर्ड उद्योगसँग र हामीसँग चाहिँ सुरक्षित हुन्छ, जसले गर्दा चाहिँ
ठिक छ, ठुला व्यापारीहरू उम्किन्छन्, साना साना मझौला व्यापारीहरू चाहिँ फस्छन् तपाईँहरूको यो अनुगमनमा भन्ने खालका आरोपहरू आउँछन्। फेरि यो ट्याक्सीमै फर्क्यौँ है, यो बिलिङ सिस्टममै फर्क्यौँ।
हजुर,
ट्याक्सी व्यवसायीको तर्फबाट म बोलिरहेको छु। ट्याक्सी व्यवसायीहरूको गुनासो के छ भन्दा उनीहरूसँग प्रपर समन्वय नगरिकन तपाईँहरूले यो नियम लिएर आउनुभयो र नयाँ ट्याक्सी जसले खरिद गरे नि त्यसमा पनि यस्तो मिटर जडान गरिएको छैन र पहिला जडान भएकाहरू चाहिँ चल्दैनन्, अलिकति सहुलियत दिनु पर्यो, हामीसँग समन्वय भएन भन्ने खालका गुनासो छ। के भन्नुहुन्छ यसमा?
म यहाँलाई भन्छु कि यो हामीले पुस 17 गतेबाट सुरु गरेका हौँ। त्योभन्दा अगाडि 2-3 चरण उहाँहरूसँग हामीले पर्याप्त छलफल गरेका छौँ। अहिले पनि हामी आर्थिक कारणले कसैलाई चाहिँ केही समय उपलब्ध गराउनुपर्छ, हामी त्यो पनि हामी चाहिँ उहाँलाई उपलब्ध गराउँछौँ। तर सम्पर्कमा आएर नयाँ मिति आफूले चाहिँ तोकेर जान उहाँहरूलाई पर्ने हुन्छ। र यहाँ चाहिँ अब के छ भने यो सुधार विगतमा भन्दा अहिले सुधार हुँदै आए तापनि अझै धेरै सुधारका कुराहरू बाँकी छ। किनभने यहाँले नै भन्नुभएको छ कि बजारमा अहिले ट्याक्सीको मेजर समस्या भनेको मिटरमा हिँड्न नचाहने र बढी पैसा असुल्ने, यो चाहिँ मेजर समस्या हो। अब उहाँहरूलाई जसरी पनि एउटा चाहिँ राज्यले तोकिदिएको भाडामा चाहिँ चित्त नबुझेको हो भने सम्बन्धित निकायमा भन्नु पर्यो, होइन भने कानुनले जति तोकेको छ त्यति पैसामा हिँड्नुपर्ने उहाँहरूको बाध्यकारी हुन्छ। र त्यो हामी अरू थप चाहिँ ट्राफिक प्रहरी लगायत यातायात व्यवस्था विभागसँग समन्वय गरेर भए पनि अबको आगामी चरण चाहिँ कुनै पनि यात्रुलाई कुनै पनि ट्याक्सीले मिटर प्रयोग गर्ने र मिटरमा उठेको पैसालाई चाहिँ उहाँहरूले चाहिँ भन्दा बढी लिने चाहिँ गर्नुभयो भने त्यसलाई हामी प्रिन्टिङ बिलकै आधारमा पनि हामी कारबाहीको दायरामा लिएर आउँछौँ। जस्तै विगतमा के समस्या भयो भने हरेक ट्याक्सीमा चाहिँ यात्रुहरू चाहिँ तपाईँ मिटरमा हिँड्नुभयो कि बार्गेनिङमा हिँड्नुभयो भनेर सोधिराख्ने र त्यो व्यावहारिक पनि नहुने। जब हामी यात्रुलाई चाहिँ यो बार्गेनिङमा हिँड्ने बित्तिकै उहाँहरूले
अब आपत परिसकेका हुन्छ ट्याक्सीसँग, त्यत्रो बार्गेनिङ गर्ने समय पनि हुँदैन प्रयोगकर्तासँग। जस्तो अर्को चाहिँ के भन्दाखेरि व्यवसायीहरू के भनिरहेछन् भन्दा यो बिलिङ प्रिन्ट गर्ने मसिन छ नि जुन जडान गर्ने भनेर तपाईँले भनिरहनु भएको छ, यो मसिनको वारेन्टी चाहियो हामीलाई, पहिला जडान भएको चलेन भनेर रहेका छन् व्यवसायीहरू।
हजुर,
र यो मसिनमै पनि तपाईँहरूले चाहिँ सिन्डिकेट लगाइदिनु भएको छ अरे, विक्रेताको दबावमा परेर व्यवसायीलाई जबरजस्ती गरियो भन्ने आरोप पनि छ ट्याक्सी व्यवसायीहरूको, त्यस्तो हो?
अब यो होइन, यो सरासर गलत कुरा गर्नुभएको छ। किनभने कुनै पनि विक्रेताले प्रिन्टिङ मेसिन लिएर आएर कारोबार गर्न सक्छ एवं ट्याक्सी व्यवसायीहरू जसको 80-100वटा ट्याक्सीहरू छन् उहाँहरूले आफै पनि मगाउनु भएको छ। त्यो हामीले उहाँहरूलाई त्यो कुनै किसिमका उ छैन। र अर्को कुरा हामीले मर्मतकर्ताहरूलाई कडा निर्देशन के गरेका छौँ भने यदि तपाईँहरूले नाजायज पैसा लिनुभयो र उहाँहरूको लागत बढ्ने गरेर तपाईँहरूले सेवा दिनुभयो भने तपाईँहरूलाई हामी जसरी पनि कारवाही गर्छौँ भनेका छौँ। र हामीले 1-2 चरण यो प्रिन्टिङ मेसिनहरूको काम गराइमा पनि हामीले अनुगमन गरेका छौँ। उहाँहरूले कति पैसा लिनुभएको छ त्यो डिस्प्ले गरेर चाहिँ राख्नुहोस् आफ्नो पसलमा, के बापत कति लिए त्यो क्लियरली गर्नुहोस् र चाहिँ त्यसको चाहिँ शङ्का लागेमा हामी तपाईँहरूको मूल्यमा पनि छानबिन गर्छौँ भनेका छौँ। र अर्को कुरा चाहिँ ट्याक्सी त्यो जुन प्रिन्टिङ मेसिनका मर्मतकर्ताहरूले 1 वर्षको वारेन्टी पनि दिनुभएको छ र बजार
साट्नका लागि सहुलियत दिनु भएन भन्ने गुनासो पनि छ बिग्रिएका मसिनको, पहिले नै जसले जडान गरे उनीहरूलाई।
होइन। अब यो चाहिँ कस्तो छ भने होइन, यो कुनै पनि अब हालसाल जोडिएका मेसिनहरू कुनै बिग्रेका पनि छैनन्। एउटा चाहिँ समस्या के छ भने कतिपय मिटरहरू विगतमा धेरै पुरानो पनि भएको र उहाँहरूले त्यो मिटरमा चाहिँ विगतमा टेम्परिङ गर्ने क्रममा चाहिँ जीर्ण बनाएको अवस्थाले गर्दा चाहिँ उहाँहरूमा चाहिँ थप किसिमको मर्मतले थप लागत बढेको भन्ने चाहिँ हामी सुन्न आएको छ। यी कुराहरू भनेको चाहिँ अघि नै मैले यहाँलाई भने यसलाई कसरी चाहिँ विस्थापन गर्ने, लागू हुन नदिने भन्नेमा मात्रै केन्द्रित छ। किनभने मेसिनरी पार्ट्सहरू, इक्विपमेन्टहरूलाई चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ रेखदेख गरेर सही ढङ्गले प्रयोग नगर्दा त त्यो जति पनि बेला समस्या आउँछ। अब हजुर,
अब ठिक छ, यो बिलिङ सिस्टम लागू भइसकेपछि उपभोक्ताले कसरी राहत पाउँछन् होला र यो कार्यान्वयन गर्ने मा आउने आधार के छ त?
अब
चुनौती के देख्नु भएको छ?
चुनौती मैले चाहिँ के म चाहिँ एकदम ढुक्क साथ कन्फिडेन्सका साथ अगाडि बढ्छौँ हाम्रो विभाग। र यात्रुवर्गहरूलाई म यति मात्रै अनुरोध गर्छु, तपाईँहरूको जम्मा दुईवटा दायित्व छ। एउटा, कुनै पनि ट्याक्सीमा यात्रा गर्दा मलाई मिटरमा यात्रा गराउनलाई अनुरोध गर्नुहोस् र यदि मिटरमा चाहिँ तपाईँलाई यात्रा गराउँदैन भने तपाईँले ट्याक्सीको चाहिँ एउटा प्रिन्टिङ मेसिन चाहिँ लिनु पर्यो र हामी हरेक ट्याक्सीमा तपाईँलाई
अलिकति रोके है, सुरुमै मिटरमा जान कुनै ट्याक्सी चाहँदैन भने के गर्ने उपभोक्ताले?
होइन, तपाईँ मिटरमा जान कोसिस गर्नुहोस् र यदि चाहँदैन भने हामी हरेक ट्याक्सीको चाहिँ अगाडि र पछाडि हामीले अब तत्काल चाहिँ कहाँ चाहिँ यदि तपाईँलाई मिटरमा हिँडाएन भने अथवा लागतभन्दा बढी पैसा अथवा मिटरमा उठेको भन्दा बढी पैसा असुल गर्यो भने कुन नम्बरमा कल गरेर ट्याक्सी नम्बर टिपाउने र तपाईँले एउटा प्रिन्टिङ बिल चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो भने तपाईँले यात्रा गरेको एभिडेन्स हामीसँग हुन्छ। त्यसैको आधारमा ट्याक्सीलाई खोजिराख्नु पनि पर्दैन। ट्याक्सी
यो चाहिँ मिटर जडान गरिसकेपछिको कुरा भयो, बिलिङ मसिन जडान गरिसकेपछिको कुरा भयो।
हजुर
आजको दिनमा नि कुनै गन्तव्यमा कुनै ट्याक्सी मिटरमा जान चाहँदैन भने के गर्ने?
मिटरमा जान ऊ बाध्य हो, त्यो उसले नचाहेर भएन। त्यस कारणले गर्दा मैले यदि चाहेन भने पनि तपाईँले त्यो नम्बरमा हामीलाई चाहिँ खबर चाहिँ गरिदिनु पर्यो। अब हामी नम्बर प्रोभाइड गर्छौँ, हामी ट्याक्सी नम्बर दिनु पर्यो अनि त्यस पछाडि उसको चाहिँ के कैफियत हो त्यो हामीलाई चाहिँ भनिदिनु पर्यो।
तपाईँहरूले एउटा नम्बर प्रोभाइड गर्नुहुन्छ अनि ट्याक्सी नम्बर दिनु पर्यो।
त्यसको
अघि भनिरहनु भएको थियो नि हामीसँग स्रोत साधन जनशक्ति छैन भनेर, यसरी कम्प्लेन आउन थाल्यो भने त्यसलाई तपाईँहरू ह्यान्डल गर्न सक्नुहुन्छ त?
होइन, यसमा त कम्प्लेनै भन्ने कुरा भएन क्या।
के के गर्नुहुन्छ त? कि सुन्ने, मनन गर्ने, छोडिदिने मात्रै हुन्छ?
होइन होइन होइन, त्यो रेकर्डेड एभिडेन्स भएपछि हामी सम्बन्धित ट्याक्सीलाई ट्राफिक प्रहरीको सहयोगमा हामी खोज्नु पनि पर्दैन। ट्राफिक प्रहरीले तत्काल त्यो ट्याक्सी आइडेन्टिफाई गरिदिन्छ र उसलाई हामी जरिवाना लगाउने व्यवस्था गरेका हुन्छौँ र उसले चाहिँ 200-300 रुपियाँ बढी असुल्यो भने 5000 सम्म उसले जरिवाना चाहिँ बियर गर्नुपर्छ।
सुन्दा त एकदमै सुन्दर लागिरहेछ, कार्यान्वयन होस्। अर्को चाहिँ जस्तो तपाईँहरूको लक्ष्य छ नि साउनसम्ममा चाहिँ सबै ट्याक्सीले बिलिङ मसिन जडान गरिसक्नुपर्ने भनेर हिजो कारवाही पनि गर्नुभयो, अहिलेसम्म मात्र 1300 ट्याक्सीले मात्र गर्यो भनिरहनु भएको छ। साउनसम्म सबै ट्याक्सीमा यो बिलिङ मसिन जडान होला त?
हुन्छ, सकिन्छ, हामी सक्छौँ। किनभने हामीले टाइटली काम गर्दा हामीलाई 3 महिना 4 महिनाको हाराहारीमा पुग्छ र विगतमा कम सङ्ख्या हुनु भनेको उहाँहरूले हेलचक्राइ गरेर अथवा व्यवस्था गरेर नआइदिएको कारणले गर्दा अब हामीले अनुगमनबाट कडाइ गर्न साथ हिजोदेखि नै हाम्रो अस्तिदेखि नै हाम्रो ट्याक्सीहरू चाहिँ विभागमा अब ठुलो सङ्ख्यामा चाहिँ उहाँहरू यो सेवाको लागि आउन थाल्नु भएको छ। अब यसमा चाहिँ कमी हुन हामी दिने छैनौँ र म्याक्सिमम रूपमा हाम्रो स्रोत साधन सञ्चालन गरेर हामी सक्छौँ यो चाहिँ।
हिजो कति जतिलाई कारवाही गर्नुभयो?
अब हिजो हाम्रो 14वटा ट्याक्सीहरूको अनुगमन भएको थियो होइन, त्यसमा 12वटा ट्याक्सीहरू चाहिँ विदाउट प्रिन्ट मेसिन भएका भेटिएको थियो र उहाँहरू आज उहाँ विभागमा आउनु भएन भने आजका दिनदेखि उहाँहरूको सञ्चालन समेत उहाँहरूलाई नगर्ने गरेर हामी ट्राफिक प्रहरीमा पठाउँछौँ, जसले गर्दा चाहिँ उहाँहरूले कतै यात्रु बोक्नुभयो भने उहाँहरूलाई चाहिँ जरिवाना हुन्छ।
यो भयो एउटा सुधारको एउटा पाटो होइन। अर्को चाहिँ गुणस्तरको पनि त सवाल छ नि। सरकारले 20 वर्ष पुरानो ट्याक्सीलाई त हटाउने भनिसकेको छ, तैपनि ती नम्बर प्लेट नम्बरहरू पनि एक्सचेन्ज गरेर पुरानालाई पनि नयाँमा राखिएको छ भनिन्छ। ट्याक्सीहरू एकदमै थोत्रा फोहोर, त्यतातर्फ तपाईँहरूको ध्यान गएको छ?
अब यो चाहिँ कस्तो भयो भने अब हामीले पनि आफ्नो कार्यक्षेत्रभित्र नपर्ने देखिन्छ।
गुणस्तरमा पर्छ कि पर्दैन यो कुरा चाहिँ?
मलाई लाग्छ यातायात व्यवस्था ऐन अन्तर्गत यी कुराहरू एउटा गुणस्तरीय सेवा उपलब्ध गराउने कुराहरू पर्छ, तर पनि यो विषयमा चाहिँ एकदमै स्थिति चाहिँ नराम्रै छ। हेर्नुहोस्, अब सरसफाइदेखि लिएर त्यहाँ प्रयोग भएका कपडाहरू अलि नराम्रै हुने।
चढी नसक्नु छ त कतिपय ट्याक्सीहरू।
यो चाहिँ एउटा कुरा चाहिँ म यहाँ मार्फत पनि के भन्छु भने ट्याक्सी दिनानुदिन यो सङ्ख्याहरू थपिँदैछ, आगामी समयमा अरू थप 1500 ट्याक्सीहरू पनि आउँदैछ। तपाईँहरूले बढीभन्दा बढी यात्रुहरूलाई ट्याक्सीमा आकर्षित गर्नुको लागि तपाईँहरूको चाहिँ सेवाको स्तरलाई अभिवृद्धि नगरी सुखै छैन, जसले गर्दा चाहिँ एउटा कन्फिडेन्टका साथ आम मानिसहरूले ट्याक्सी प्रयोग गर्ने वातावरण बनाउनको लागि चाहिँ ट्याक्सी व्यवसायीहरूकै महत्त्वपूर्ण एउटा भूमिका चाहिँ हुन्छ।
ट्याक्सीमा यो जुन सुधार लागू गर्ने योजनामा हुनुहुन्छ नि, यो राजधानीमै सीमित हुन्छ वा राजधानी बाहिरका अन्य जिल्लामा पनि तपाईँहरूले यो सुधार लिएर जानुहुन्छ?
अब हामीले पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र हामी सम्पन्न गर्छौँ। काठमाडौँ उपत्यका बाहिर पोखरामा 2500 जति ट्याक्सी छ, हामी त्यस पछाडि पोखरा गर्छौँ भने अन्य ठाउँहरूमा चाहिँ 100-200 ट्याक्सी अथवा नगन्य ट्याक्सीहरू भएको अवस्था छ। काठमाडौँपछि हाम्रो ध्यान चाहिँ पोखरामा केन्द्रित गर्छौँ हामी।
भनेपछि असारसम्म सबै ट्याक्सीले चाहिँ बिलिङ मसिन जडान गरिसक्नुपर्ने।
हजुर,
हिजो तपाईँहरूले केहीलाई कारवाही पनि गर्नुभयो, विभागमा बिलिङ मसिनका लागि ट्याक्सी का धनीहरू आइरहेका छन् भन्नुभयो। अब के गर्नुहुन्छ? तपाईँहरूको योजना कसरी अगाडि बढिरहेछ? आजको दिनमा आज पनि कारवाही जारी हुन्छ के हो?
होइन, हामीले अब अब निगरानी चाहिँ केमा गर्छौँ भने हामीले दिएको समयमा आएर उहाँहरूले चाहिँ प्रिन्टिङ मेसिन लगाउनु भएको छ कि छैन, यदि ढिला गर्नुभयो भने हामी तत्काल उहाँहरूलाई चाहिँ अनुगमनबाट कारवाहीको दायरामा लिएर आउँछौँ यो पहिलो चरणमा। र अब हामी आगामी आउने हप्तादेखि चाहिँ सँगसँगै अब हामीले चाहिँ यात्रुवर्गहरूलाई ट्याक्सी मिटरमा यात्रा गर्न र प्रिन्टिङ मेसिन लिनको लागि सूचित गर्छौँ र ट्याक्सीमा पनि सूचनाहरू राख्छौँ र यो विषयमा चाहिँ यात्रुवर्गहरूले पनि केही सचेत भएर उहाँहरूलाई चाहिँ मनोमानी गर्न नदिनेतर्फ उहाँहरूको पनि हामी सहयोगको चाहिँ अपेक्षा चाहिँ गर्छौँ।
हवस्, समयका लागि धन्यवाद।
हुन्छ, यहाँहरूको मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते। उहाँहुनुहुन्थ्यो नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनी। असारबाट सरकारले ट्याक्सीमा बिलिङ मसिन जडान गर्नका लागि निर्देशन जारी गरिसकेको छ। अब तपाईँ पनि ट्याक्सी प्रयोग गर्नुहुन्छ भने ट्याक्सीमा आफू चढ्दाखेरिको बिल माग्न भने नबिर्सनुहोला। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।